कि सबैजना मान्छेहरू चाहिँ अलिकति पैसा रुपियाँ भएपछि रोड साइडमा साइट किन्ने, जमिन किन्ने र रोडै छेउमा घर बनाउने, सबले यो चाहिँ सिक्किममा एउटा ट्रेन्ड आयो। जुन चाहिँ यस्तो चाहिँ केही वर्ष अगाडि चाइनामा पनि भएको थियो, चाइनाले पनि फेस गरेको थियो, साउथ कोरियाले फेस गरेको थियो, जापानमा थियो, फ्रान्समा थियो। यस्तो कुराहरू चाहिँ हामी सिक्किमले जुन चाहिँ अहिले फलो गर्दैछौँ, यो अलरेडी यो देशहरूले यो प्रब्लमलाई सामना गरिसकेको। उहाँहरूको पनि के थियो भने अलिकति पैसा रुपियाँ भए पछाडि चाहिँ त्यो देशमा आउने मान्छेहरू चाहिँ रोड छेउमा घर किन्ने, साइट किन्ने, जमिन किन्ने, घर बनाउने अनि त्यहाँ एउटा दोकान सुरु गर्ने एउटा उहाँहरूको इच्छाले उहाँहरूले सबले बनायो। त्यसो गर्दै जाँदाखेरि चाहिँ गाउँको इन्टेरियर, गाउँभित्रको जग्गा जमिनहरू चाहिँ जम्मै बाँझो हुन थाल्यो, किनभने त्यहाँ रोडको सुविधा छैन, पिउने पानीको सुविधा छैन। रोड साइडमा आउँदाखेरि ट्रान्सपोर्टेसन अघि यातायातको धेरै सुविधा र त्यहाँनिर रोड साइडमा आउँदाखेरि फाल्टो व्यापार गरेर पनि पैसा रुपियाँ कमाउन सक्ने एउटा सम्भावना देखेर हामी सबै रोड साइडमा आउँदैछौँ, रोडमा हामी आउँदैछौँ। अनि रोडमा बनाएको घर पनि मैले अघि भने कि यो 80 वर्ष 90 वर्ष लाइफ भएको आरसीसी घर बनाउँदैछौँ। र त्यो यदि त्यो रोड साइडमा आएर उहाँको घर रेन्टमा लागेन, दोकान राम्रो चलेन भने चाहिँ त्यो जम्मै डेड एसेट हुन्छ। एउटा त साइट किन्दाखेरि बहुत खर्च भएको हुन्छ, जमिन किन्दाखेरि, अनि अर्को घर बनाउँदाखेरि पनि खर्च भएको हुन्छ र त्यसले गर्दाखेरि डेड एसेट त्यहाँ क्रिएट हुन्छ। अर्को चाहिँ आफ्नो जमिन, आफ्नो ठाउँ चाहिँ बाँझो हुँदै जान्छ है, त्यो ब्यारन ल्यान्ड हुन्छ, बाँझो हुन्छ र बिस्तारो बिस्तारो चाहिँ हाम्रो गाउँ बस्तीको इन्टेरियर चाहिँ खाली हुँदै रोड साइडमा जम्मै आउने यो चलन हुन्छ। र यसले चाहिँ यो पनि हो एउटा ग्रामीण अर्थव्यवस्थालाई यसले पनि नकारात्मक असर पार्छ। र सरकारको योजना हुनुपर्छ कि कसरी हुन्छ मान्छे चाहिँ आफ्नै ठाउँमा, आफ्नै जमिनमा उहाँले घर बनाउन सकोस्, उहाँले फार्महरू केही न केही उद्योग, सानो सानो केही धन्दा, केही उत्पादनमूलक कामहरू गर्न सकोस्। त्यसको लागि सरकारकोमा अघि पोलिसी हुनुपर्छ, नीति हुनुपर्छ। अघि क्लस्टर बेस्ड डेभलपमेन्टको लागि उहाँहरूकोमा सरकारले इनिसिएटिभ लिनुपर्छ, रोडहरू पुर्याइदिनुपर्छ। है कसरी हुन्छ घर घरमा कनेक्ट गर्ने, सरकारकोमा रोडले, सानो सानो रोडले पनि कनेक्ट गरिदिने या कहाँसम्म रोड पुर्याउन सक्छ त्यो ठाउँसम्म रोड पुर्याउनु पर्छ। तर म 2002 देखि सक्रिय राजनीतिमा छु, एक्टिभ पोलिटिक्समा छु। 2002 देखि, 2002 देखि अहिलेसम्म म सक्रिय राजनीतिमा छु। तर अहिलेसम्म पनि राज्य सरकारले, पूर्व सरकार होस् वर्तमान सरकार होस्, यो ठोस नीति बनाउन सकेन रोड कसरी बनाउने। पीएमजेएसवाई भारत सरकारको योजना छ, भारत सरकारको ठोस योजना छ, त्यो योजना अन्तर्गत जति रोड पुग्यो पुग्यो, त्यहाँदेखि उता त यहाँ त आशीर्वादमै छ। है मुख्यमन्त्रीले जे चाह्यो त्यो हुन्छ, मुख्यमन्त्रीले चाहे रोड बनिन्छ, चाहेन रोड बनिँदैन। है त्यो गाउँलेको आवश्यकता, गाउँको इकोनोमीलाई केही केही हेरिँदैन। है कुन कुन ठाउँमा रोड पुर्याउनु पर्ने, कसरी पुर्याउनु पर्ने केही पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ आज सिक्किमको धेरैवटा भेगहरू, धेरैवटा ठाउँहरूमा रोडको अभाव छ, रोडको धेरै अभाव छ। र म जहाँ बस्छु, म मल्लीमा बस्छु कि मेरो घर मल्लीमा छ। यहाँनिर त धेरै हामीले गाउँले सबै मिलेर नै, र हाम्रो एडभान्टेज के भने पहिलादेखिकै हामी वेस्ट बेङ्गलसँग एकदम नजिक एट्याच हाम्रो ठाउँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलादेखि नै यहाँनिर चाहिँ घरमा रोडहरू यहाँ बनाउनु पर्यो भने जेसिपी मसिन्सहरू, एक्सकाभेटर्सहरू वेस्ट बेङ्गलमा सहज सहज तरिकाले हामी पाउँथ्यौँ। त्यहाँबाट कम्ती दाममा पनि आएर हामीले घर घरमा रोडहरू कनेक्सन गरेको छौँ। प्राय प्राय घरमा रोडहरू पुगेको छ। र यो भेगमा प्राय मान्छेहरू पोल्ट्री होस् या केही न केही उद्योग धन्दा, सानो सानो धन्दाहरू गरेर यहाँनिर उत्पादनमूलक काममा इन्भल्भ छ। त्यस कारणले गर्दाखेरि धेरै हदसम्म बेरोजगार पनि कम्ती छ। तर त्यस्तो सुविधाहरू सिक्किमको इन्टेरियर्समा छैन। अहिले पो सिक्किममा प्राय सिक्किमको कन्ट्र्याक्टर्सहरूले, सिक्किमेले एक्सकाभेटर्सहरू, जेसिपी मसिन्सहरू राख्दैछ र उहाँहरूको सहयोग लिएर रोडहरू निर्माण हुन सक्छ। र यसमा सरकारको ठोस नीति हुनुपर्छ। र हामी एकदम अब सरकारले नीति बनाउन नसकेको कारणले गर्दाखेरि हामी एकदमै हामी ढिलाइ हुँदैछौँ, हामी पछितिर जाँदैछौँ। र जुन चाहिँ कुराहरू चाहिँ संसारको अन्य देशले यो प्रब्लम फेस गरेर पनि उहाँले त्यो प्रब्लमलाई, त्यो समस्यालाई करेक्सन गरेर त्यो देशहरू कहाँ अगाडि निस्किसक्यो, तर हामी त्यो देशले गरेको गल्तीहरूलाई हामी दोहोऱ्याइरहेको छौँ। र सरकार, पोलिसी मेकर्सहरू, हाम्रो टपमा बस्नेहरूले त यो विषयमा चिन्तन गर्नु पर्यो नि, यो विषयमा मनन गर्नु पर्यो नि। तर आज पोलिसी मेकर्सहरू सिक्किममा त विपक्षी पार्टीको पछि लागेर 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 उहाँले आफ्नो काम केही गरेको छैन। अपोजिसन कहाँ जान्छ, कसलाई भेट्छ, कहाँनिर मिटिङ गर्दैछ, खालि उहाँको चासो त्यसमा मात्रै छ। कहाँ जान्छ, कहाँ बाटो छेक्नु पर्ने, कहाँ कार्यकर्ता पठाउनु पर्ने, हगि कसलाई भिक्टिमाइज गर्नुपर्ने, त्यसमा मात्रै उहाँहरूको एनर्जी, उहाँहरूको भएको जुन चाहिँ पावर छ त्यसमा मात्रै अचाहिँदो कुरोमा खर्च गरेको कारणले गर्दाखेरि जुन चाहिँ कुरोमा उहाँहरूले काम गर्नुपर्छ त्यसमा गरेकै छैन। र उहाँहरूको काम भनेको हाम्रो पछि लाग्नु होइन।
उहाँहरूको काम भनेको यो पोलिसी छ, नयाँ सिक्किममा के बेस्ट पोलिसी ल्याउन सक्छ, हाम्रो समाज कुन दिशामा जाँदैछ, त्यो समाजहरूलाई कसरी राइट ट्र्याकमा ल्याउन सक्छ, अघि विश्वको बेस्ट कुराहरूलाई हेरेर उहाँहरू यहाँनिर इम्प्लिमेन्ट गर्नु पर्यो। तर त्यसमा आज ध्यान छैन।